स्थानबाट अनाप नगरसम्मको बाटोमा एउटा नाटक गर्छ। लामो छ शीर्षक र यो शीर्षकको कवितासँग कुनै सम्बन्ध छैन। हरेक बिहान उठेर कार्यालय जाँदै गर्दा मेरो देब्रेपट्टिको गल्ली सुनौलो भएको देख्छु म। झलमल्ल गल्लीको बिचबाट हुइकिरहेका सुकिला कारहरू, मुकिला सरकारहरू, गनाउने भटभटेहरू र आलु झैँ मान्छे खाँदिएका नेपाल यातायातहरू, गल्लीको छेउछाउ रहेका चिया चौतारीहरू, अनेक औतारीहरू जस्तै मासु पसल, दुध पसल, केस कर्तनालय, साइकल ग्यारेज, त्यहाँ छन् नि देवता जस्ता मान्छेहरू, मान्छे जस्ता भान्छेहरू, सबै सबै देख्छु म। व्यस्त छन् सबै, कसैले उछिन्छ कि झै गरी दौडिरहेका, दलदलमा भासिन्छ कि झै गरी धमिलो पानीमा पौडिरहेका, लडिरहेका, उठिरहेका, हिँडिरहेका एक हुल सपनाहरू। अचम्म लाग्छ, कहाँ पुगेर बिसाउँछन् यी सबैले आफ्नो भारी? कि फर्किन्छन् यी सबै बेलुका त्यही गल्ली भएर जुन उनीहरू फर्किँदासम्म सुनौलोबाट नुनिलो भइसकेको हुन्छ। मानौ उनीहरू फर्किन्छन् रे, कस्तो होला फर्किँदाको त्यो परिदृश्य? सुकिला कारहरू हरियो पर्दा अगाडि पुवा पुवा गर्दै होलान्, मुकिला सरकारहरू हरियो पर्दा पछाडि भुवा भुवा गर्दै होलान्, मासु पसल छोडेर दुध पसल, केस कर्तनालय, साइकल ग्यारेज सबै बन्द होलान्, सबै थाकेका होलान्। थाकेपछि सपनाहरू कतै दौडिँदैन होलान्, कतै पौडिँदैन होलान्। के पो गर्दा हुन् तिनीहरू? अन्धकार रातमा बसी भोलि आउने उज्यालोलाई सराप्दा पो हुन् कि? उज्यालोको पर्खाइमा अन्धकार रातको बलात्कार सहनु त गाह्रो पो हुन्छ हौ। हरेक बिहान उठेर कार्यालय जाँदै गर्दा मेरो देब्रेपट्टिको गल्ली सुनौलो भएको देख्छु म। धन्यवाद।